नमस्ते, स्वागत छ है तपाईहरुलाई फेरि पनि मायाको अर्को भ्लगमा। धेरै समयपछि मायाले फेरि एउटा भ्लग लिएर आइसकेको छु है साथीहरू। आज चाहिँ सन्डे, अनि त्यसपछि सन्डे चाहिँ हामी बाहिर जान लागेको। के गर्नु होइन, महिनाभरि काम गर्ने अनि लास्टमा एक दिन चाहिँ हामी छुट्टी मागेर यसो साथीहरू भेटघाट गर्न जान लागेको है साथीहरू। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु अनि मेरो साथी आन्सु पनि सन्चै छ। अँ भनेर त्यो चाहिँ ऊ चाहिँ अर्को रुममा छ। आज मेरो कपाल चाहिँ के हो यस्तो छ्या, कस्तो भएछ आन्सु? अनि आज चाहिँ हामी साथीहरू भेट्न जान लागेको, बहिनीहरू भेट्न जान लागेको है। अनि हामी आज ड्राई पिकनिक जान लागेको है, सबै घरबाट सामानहरू लिएर होइन साथीहरू, हामी ड्राई पिकनिक जान लागेको। कहाँ जान लागेको भनेर चाहिँ तपाईँहरू हामीसँग जोडिने होला। जाउँ है त साथीहरू, यस्तो पक्का बोकी बोकेर जान लाग्छ।
चापी
बोकिन चापी लिएर आउँछु। खासै बोल्न त आउँदिनँ हो, के के बोलिन्छ के के बोलिन्छ। ला पर्फ्युम हाल्नै बिर्सेछ।
हाल्नु।
मेरो कपाल चाहिँ आज खत्तम भएछ हौ, खत्तम। आज चाहिँ हामी को कोसँग भेट हुँदैछ, हाम्रो को को साथीहरू आउँदैछ भनेर चाहिँ हजुरहरूले मेरो भिडियोमा अहिले पछि देख्नुहुनेछ। अहिले यहाँबाट चाहिँ आन्सु र म मात्रै। हाई भन आन्सु।
हाई।
कहाँ जान लागेको? ड्राई पिकनिक जान लाग्यो होइन? यत्रो सामान बोकेर जान लाग्छौँ हामी दुईजना, पानीदेखि बोकेर जान लाग्छ, यत्रो पानी बोकेर जान लाग्छौँ होइन। किनभने एक रुपियाँको पानीले होइन एक मुख पनि धुँदैन कि है, के अरे गला पनि धुँदैन, के अरे भिज्दैन, त्यही भएर let's go.
एल्ला एल्ला let's go
यत्रो बोकेर let's go let's go रे पोख अबि यत्रो सामान बोकेर कसरी लाने? ग्यासहरू चेक गरेँ सबै। ल है त साथीहरू, हामी चाहिँ निस्केको, भेटौँ है त उतै पुगेर, किनभने यो घाम धेरै छ, भिडियो बनाउनु लास्ट गाह्रो हुन्छ, फेरि सामान पनि छ, सामान नै बोक्नु हो है। त्यहाँ बसेर खानुपर्छ भनेर रुमबाट तन्नदेखि पानीदेखि लिएर बोकेर हिँड्यो। अनि घुम्न जान लागेको मान्छे होइन, घाममा घाम पर्छ भनेर छाता बोकिया छ क्या, कमेडी भइदिएर। ल आऊ, मलाई चाहिँ छातै छैन कि साथी। ओ बेसरी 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 घाम छ, बेसरी घाम छ। आमा यति हिँड्दा नि कस्तो भएको, पसिनाले खलखल भएको, लास्टै गर्मी छ है साथीहरू यहाँ साइप्रसमा चाहिँ। उफ, नेपालमा नि गर्मी त गर्मी नै होला नि है। किन नबोलेको तिमी?
गर्मी भएर बस्नु पऱ्यो।
गर्मी भएर बोली नै फुटे छैन। अहिले चाहिँ हामी बस स्टेसनमा आइपुग्यो, बस कुरेको।
पङ्खा एक दिन त यसो गर।
आन्सुलाई चाहिँ यो के गरे अरे पङ्खा। गर्मीले चाहिँ पाक्छ हौ साथीहरू यहाँ चाहिँ। आमामामा छ्या, महिनाभरि काम गरिन्छ है, धसिन्छ। अनि त्यसपछि एक दिन चाहिँ बिदा मागेर यसो बाहिरतिर निस्क्यौँ भनेर निस्किएको है हामी चाहिँ, साथीहरूलाई भेट्न जाउँ भनेर। तर गर्मीले बसी खान देला जस्तो छैन, त्यहाँ गएर नि दिनभरि बस्ने होला। घरमा आयो भने काम गर्नुपर्छ नि त है, घरमा चाँडै आयो भने काम गर्नुपर्छ। आज चाहिँ मैले कपाल राम्री बनाउँछु भनेर कपाल बनाउन खोजेको, लास्टमा गुन्डिनी जस्तो देखेँ भने यो कपाल अब के भयो भयो, केही छैन है साथीहरू।
मान्छेले कसरी हेरेको
सन्चै हुनुहुन्छ है तपाईँहरू?
बस हेर्नु है फेरि।
देखिरहेछ हौ यहीँबाट। के हेर्ने हो र है, सधैँ देखेको बस। केही न बोल न, केही सन्देश देऊ हाम्रो फ्यानहरूलाई। हाम्रो फ्यानहरू छ कि छैन होला? मेरो फ्यानै छैन होला, किन भन न, अब मेरो भिडियोहरूमा धेरै भ्युजहरू आउँदैन नि त, नयाँ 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 त के भन्ने यार, एक वर्ष पनि लागिसक्यो। साथीहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु ल प्लिज। मेरो सब्सक्राइब बढाइ छैन क्या साथीहरू, तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन हो। के के भनेर बस्छ म चाहिँ। बस आइपुग्यो, हामी चाहिँ बसभित्र छिर्यो। म बसमा झन्डै लडेको है। यो चाहिँ टिकट है, सिङ्गल सिङ्गल टिकट। उसको चाहिँ कार्ड छ है, उसलाई चाहिँ मोज छ। मेरो कार्डै छैन यार। आजभोलि त बेसरी थकाइ लागेर भिडियो बनाउनु मन लाग्दैन हौ साथीहरू। आज त म त चुडेल जस्तै देखाएको छ त, साँच्ची हो।
है त साथीहरू, त्यता पुगेर हाम्रो बहिनीहरूलाई पनि कस्तो अल्छी लागेको जसरी बोल्छ हौ तिमी त अरे के।
भन्छ। त्यो त कति त्यहाँ चिन्दैन अब। त्योभन्दा कस्तो अर्को बोल्नु त नि
आफूलाई चेन्ज गर्न मिल्दैन, सकिँदैन पनि, तर गर्नु नि परेको छैन हो, जस्तो छ त्यस्तै ठिक छ है।
चिनिन्छ नि त।
मेरो पनि नाक त थेप्चो थेप्चो छ, अनि मलाई तामाङनी भनेर चिने है।
चिन्दैन रहेछ।
तिमीहरूको त हिँड्ने तरिकाबाटै थाहा हुने कि है, हो र?
अनि यस्तो नाकबाट चिनिन्छ मलाई। यस्तोबाट अलिक कस्तो आँखा कस्तो कस्तो हुन्छ कि नाक यस्तो।
मैले त चिनिँदैन हो मान्छेहरू है। के अरे खै मैले त चिनिँदैन यार।
यसो हेरेर चिनिन्छ, यस्तो यस्तो हेरिरहेको छु अनि त्यहाँबाट झ्याप्प चिनिहाल्छ।
म त के जस्तो देखिन्छ यसो झ्याप्प हेर्दा नेपाली देखिन्छ होइन?
तपाईँ नेपाली देखिहाल्छ।
तामाङनीहरू, राईनी, मगर्नीहरू भाषाबाट चाहिँ तामाङ नै देखिन्छ होला झट्ट हेर्दा चाहिँ। तिमीले मलाई सुरुमा आउँदाखेरि कस्तो देखाएको थियो?
यादै छैन मलाई त।
तिमी त हुप्प परेर बसिरहेको थियौ त्यो होइन, त्यो अड लागेर होला नयाँ नयाँमा आउँदाखेरि त है।
मलाई कस्तो गाडी लाग्यो, गाडी होला त्यो प्लेन लाग्यो कि कस्तो भएको मलाई। ए अब नेपाल जाँदा कसरी जाने होला सोच्दै सक्दिनँ।
ए नेपाल जाने कहिले हो कहिले, अहिले सोचेर के गर्छ
कस्तो प्लेन लाएर मलाई त हुम्म बनाएर भोमिट गरेको मैले त क्लिनिकमा आएर।
ओइ? हामी आउँदा जाडो जाडो थियो प्लेन है।
अँ
म नि यस्तै, म अगस्तमा आएको है, तर प्लेनमा त बेसरी जाडो हुँदो रहेछ, थुर थुरै हुँदो रहेछ हो।
त्यहाँ त ब्ल्याङ्केट दिएको थियो नि, पातलो दिन्छ त ब्ल्याङ्केट।
ब्ल्याङ्केट नि नहुने के, ब्ल्याङ्केट दिने तर पातलो के, अनि त्यो ब्ल्याङ्केटले जाडो नथाम्ने के, नधान्ने हो कि नथाम्ने हो।
त्यो म त प्लेनमा चढ्न नपर्छ जस्तो भयो, गाह्रो हुँदो रहेछ मलाई एकदम।
हो। अब हामी नेपाल चाहिँ जाने कहिले होला है?
तपाईँ जाने भए त भइहाल्छ नि, म पो हो कहिले अब।
अनि मन त जाने हो नि, टाइम पनि जाने हो नि, पैसाले चाहिँ के गर्छ त? के गर्नु होइन, सबै कुरा पैसा रहेछ। विदेश आएको 2 वर्ष भइसक्यो, नेपाल जान सक्ने क्षमता भएको छैन, हो कि होइन? तिमी कति महिना भयो रे?
7 महिना
7 महिना भइसकेछ है। यो आज हिजो अस्ति मात्रै आएको जस्तो लाग्छ, तर 7-8 महिना हुन लागिसकेछ। टाइम त बितिरहेको छ। आज राति सपना मैले के देखाएँ भन न, के अरे मान्छेले मलाई माग्न आइरहेको क्या बिहे गर्नलाई, अनि त्यसपछि के अरे अनि मलाई के मलाई चाहिँ नमान्दो रहेछ के, म सपना सुनाइरहेको।
छिटो है। के अँ कहाँ नेपालमा?
अनि त्यसपछि नेपालमा रहेछ कि, म घरमै कस्तो अँध्यारो अँध्यारो कस्तो कस्तो देख्छ नि त सपना त। अनि माग्न आइरहेको रहेछ नि, यत्रो उमेर गइसकेको मान्छेलाई कसले बिहे गर्छ अरे के मलाई त हो, कति वर्ष भइरह भनिरह भन्न, 27 वर्ष भइसकेछ। मेरो गाउँमा कुरा काटिरह होला क्या, यसो मतलब हुन्छ नि, यत्रो उमेर भइसकेछ यस्तो यस्तो भन्ने यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू गरिरह होला नि त मम्मीहरूले। अब मम्मीको आफन्तहरू जोसुकै हुन्छ नि त परिवारहरूमा, या गाउँको मान्छेहरूले, घरको जेठी म हो नि त, अनि त्यस्तै भएर होला क्या। अनि मैले आज सपना पनि त्यही देखेको भने 27 वर्ष भइसक्यो, अब त तिमी बुढी भइसक्यो, अब कसले बिहे गर्छ रे के मलाई? गाह्रो छ हौ साथीहरू, सपना धरी यस्तो देखिसक्यो। बिहे हुन्न कि क्या मेरो? यदि मेरो युट्युब च्यानलमा मेरो फ्यानहरू हुनुहुन्छ भने मसँग बिहे गर्नलाई रेडी हुनुहुन्छ भने आउनुहोस् है, welcome. मजाकिया कहाँ आइपुग्यो साथीहरू, हामी चाहिँ निकोसियाको बस स्टेसनमा आइपुग्यो है। अब हामी यहाँ हाम्रो साथीलाई कुरेको, दुईजना साथी आउँदैछ, अर्को आउनलाई चाहिँ कति 17 मिनट हो कि कति छ भनेर लोकेसन देखाइरहेको थियो है, होइन? लोकेसनमा 17 मिनट देखाइरहेको थियो। हामी चाहिँ छिट्टै आइपुग्यो। आज सन्डे भएको भएर चाहिँ के अरे ऊहरू धेरै थिएन, के अरे बस ट्राफिक धेरै थिएन है, अनि छिट्टो भयो। अनि हामी यहाँ 10:15 बजीमा आइपुग्यो। अब हाम्रो साथीलाई कुरेको। आज हामी दिनभरि के के हुन्छ सबै भिडियो लामो बनाउँछु होला साथीहरू। आज मैले मेरो भिडियोलाई हेरेर साथ दिनु है त। तर मेरो फ्रेन्ड नै धेरै छैन, मेरो भ्युवर्स नै धेरै छैन, बिचरा
नेट चलेन।
बिचरा म साथीहरू मलाई हेल्प गर्नु प्लिज साथीहरू, मेरो भिडियोहरू हेरेर लाइक सेयरहरू गरेर होइन भनेर भन्दिनँ म। साथीहरू होइन, हामीले चाहिँ चस्मा लाउन बिर्सेछ, चस्मा कालो चस्मा लाउन बिर्सेछ। ए आयो
यो चाहिँ किन?
यस्तो हालतमा आयो, बल्ल बल्ल 2 वर्षपछि भेटेको है हामी। तर बाटोमा यो गाडीमा बेसरी भमिट गरेर आएर पुरै गिलो गिलो के रे यो के हो, खानै खाना हो कि क्या हो?
त्यो पनि हेर्नु न यहाँ लुगामा नि।
भमिट गरेर आएछ बिचरा। गरेको होइन है, मेरो बहिनीको भिडियो बनाएको। गाइजहरू मेरो बहिनी लिमासलबाट आएको हेरे, पुरै उल्टी गरेर भुत्नी भएर आएछ। तिमीलाई गाडी लाग्दो रहेछ है, मलाई चाहिँ गाडी लाग्दैन हो।
कपाल काटेर टोपलेको हेर यहाँ के भएको छ।
हिजो बाँड्नु भएको थियो कपाल।
चिसो शीतल ठाउँमा बसेर होइन साथीहरूले चाहिँ यो तन्न ओछ्याउन लाग्छ, यो तन्न बोकेर आउने हो फेरि यो यसले होइन, ए यो सेतो ज्याकेट लाउनेले होइन है, यो बाकोवाला छालावाला लाउनेले चाहिँ हो।
मैले ल्याउँदैन त्यो मैले भन्नु
अनि के अरे हामी चाहिँ दिनभरि अब यसरी बसिन्छ, खाइन्छ। अहिले मान्छे आएर उठाइदिइरहेको के, ओइ नखाऊ भनिदिइरहेको क्या। कस्तो फिल भइरहेछ हौ तिमीहरूलाई? ड्राई पिकनिक आएको फिल भइरहेछ कि छैन? अनि म चाहिँ कहाँ बस्ने त?
तिमी त भ्लग गर्दै बस्नु हुन्छ है।
म चाहिँ भिडियो बनाएर बस्ने रे, उनीहरूलाई मात्रै सुविधा
तपाईँ त उस गर्नु पर्दैन, त्यो भ्लग बनाउनु बस्नु तपाईँको काम त्यही हो।
हो। ल तिमीहरू खाऊ लु। त्यो चाहिँ मैले किन च्यातिएको त, रिबन बनाउनलाई त्यो कपाल बनाउँदाखेरि हिजो। आइयो
देखेको थिएँ तिमी यस्तै थियो भने देखेको भए चाहिँ
मलाई भिडियो कल गर्दै त यसरी।
तर आनन्द आउँदो रहेछ है। अस्ति त ठुलो हामीलाई त है तन्न नि थिएन। सुती अब सुती, अब दिनभरि यही हो अब आजको दिनभरि। तिमीले के के ल्याएको देखाऊ।
त्यति ल्याएर आउनु न, भिडियो बन्द नगर्नु, खाम भने भोक लागिसक्यो।
ए हेर यो भोक लागेर बौलाउन लागिसक्यो।
टमाटर ल्याएको हामीले
काँक्रो चाहिँ ल्याएन।
भनेर के त नि त्यहाँ ल्याएको मैले दुइटा।
टमाटर मात्रै बेसरी बनाएर खाने हो। आफू चाहिँ ल्याउँदैन है। हेर मलाई
उसले दिए अनि कुत्ता यस्तो ल्याउने तपाईँ खाँदा नखाने त्यतिको बस्नु भिडियो गर्दा
यो यसले मलाई कति कराएको। लु ल लु ल खाऊ ल
हामी मात्रै अब
ल खाऊ खाऊ खाऊ। तिनवटा तिनवटा कोइरालो पनि रहेछ हौ यहाँ।
काटेर चाटो भएको के हो। ए आलु त फुचुको पऱ्यो यस्तो दिँदो आलु त
खोइ आमा यत्रो मेहनत गरेर
उसमा आउनु भएको।
टक्कै बिचरा।
कप पनि बोकेर आएको तिमीले।
अनि म पानीमा खाने टमाटर हेर त यस्तो भएछ।
मैले उयो फ्रिजको पानी ल्याएको।
तेल पोकेछ क्या दिदी यस्तो उसले आधा मात्रै पकाइदिएको है ढिलो भएर।
टमाटर पाकेछ क्या, तेल पोखेछ हेर, ऊ घोप्टो परेछ। अँ ढिलो भएर हाम्रो पुरी हेर यहाँ हो। मैले काँटा होला भन्न ठानेको। ए उसको त आइफोन हो नि यार। हेर यहाँ
फोटो खिचेर आइफोनबाट
यसलाई पिर्थे यहाँ फोटो खिच्ने।
सफै हो नि यो तन्ना।
धोएको होइन अस्ति धोएर राखेको हो।
एउटा एउटा यस्तो भर्खर हामी त्यहाँ खुट्टा टेक्यो के टेक्यो।
ए ल
यो पुरी आलु पुरी खान लाग्यो आज हामी।
टिस्यु ल्याऊ
आलु पुरी आलु पुरी
तपाईँ भिडियो चाहिँ खाउ चढाइदिनुपर्छ अलिअलि।
खाऊ चढाउ। अँ त्यहाँ फोर्न खाल कमी लाउँछ अहिले भरे आफैले टोक्ने हो।
होइन यति मात्रै हो दुःख।
मिठो छ
भोक लागेपछि त जे पनि
मिठो छ। यो रुना लगाइरहेको छ, यो भमेट गरेर होला ऊ सपनामा छ है। यो बोक्सी एउटा दिसाइरहेछ।
ह्याङ्गर के गर्ने?
मोबाइल झुन्डाउने
मोबाइल
मोबाइल स्ट्यान्ड भन्नु न, कस्तो ह्याङ्गर भन्नुभयो?
मोबाइल स्ट्यान्ड बुढो सुकाएको हो त्यो बुढो सुकाएको हो। मलाई कस्तो खुसी लाग्छ क्या त्यस्तो भयो।
हाम्रो तिनवटा बज्यो। पानी खाने?
खाऊ पानीको
मैले यो फ्रिजबाट झिकेर ल्याएको तातो भइसकेको
तर आलु पनि क्या मिठो यहाँ। यसो ल्याइदिएर चाहिँ मनपर्छ क्या।
त्यही न, कस्तो नुन नलागे जस्तो भयो है।
तिमीले भन्नु खानु छ खाने
यहाँ त होइन, यहाँ पनि नलागे जस्तो सानोमा यो आलुमा।
झऱ्यो तेरो खानु।
के भयो खाऊ त्यहाँ तिम्रो लिपस्टिक सबै लाग्यो होइन?
भिडियो बनाउँदैछ हाल्न।
ए
के हुन्छ त टिपेर खान है?
भिडियो देखेर लाग्छ खानु त।
ए हो,
म यसरी खान्छु त भिडियो देखेर भएको भए यसरी।
अन्त
अँ उसको त्यो रोटीमा लिपस्टिक नै लिपस्टिक लागेको छ।
उसले ल्यायो मेरो लिपस्टिक ल्यायो।
होइन, उसको रोटीमा
ए मेरो त नलाग्ने नलाग्ला नि।
लिपस्टिक ल्याएर चिन्ता नगर।
अँ
भन्छ।
तिमीले ल्याएर यसले लाउँदैन।
ठुलो जस्तो होइन केही नभए।
हामी मात्रै हो कि नक्कली?
चम्चा कहाँ गयो?
हामी त म भन्नु न।
म मात्रै हो नक्कली ल म अब खुस
यो पुरी हो कि के अरे?
पत्थर हो।
साह्रो क्या
मैदाको मात्रै हो नि त यो।
यहाँको मैले नराम्रो होइन, म चाहिँ पहिले बेलेर राख्ने, हिजो राति बेल्नु भनेको त गएर सुतेको झन्
थकाइ लाग्यो नि त हिजो त मलाई कति 6 बजीसम्म काम गरेँ होइन।
10 बजीसम्म काम 9 बजीसम्म।
तिमी लगेको है वनमा, त्यो वनमा होइन अर्को पुरानो घरमा लगेको अरे क्या।
किन
ल यसरी त्यसरी लग्छ नि त कहिले काहीँ।
पढिदिन्छ
दिएन नि है, दिन्छ। मेरो साथीहरू है मेरो भिडियोमा बोल्दैन, कोही बोल्दैन होइन यिनीहरू भिडियोमा हो।
खानु
ए यसले त फेरि चम्चाले निकालेर खाऊ पो भन्छ त, जुठो नहाल भन्छ। यो जुठो नखाने मान्छे रे के
गाउँका
हो कहिले घर आउँछ कि आउँछ
खै पो।
आउँछु त्यस्तो गाउँ त।
कोकेर जुठो खाएर कि त्यही भएर त्यसो भन्नु
त्यो पानी ल्याएको बेलामा त पानी तिर्खै लाग्दैन त।
पानी देखेर त हो कि
अस्ति तर मलाई कति तिर्खा लागेको है, 1 रुपियाँको पानी किनेको त एक एक रुपियाँ सक्यो।
एकछिनै भ्याइन्छ होला। कति भन्नु
हाल्यो त्यो बच्चा होइन यो लुगाभरि छ।
कति वर्ष भयो हाम्रो सानो है?
तिमीसँगै तिमीभन्दा सानो।
कति साल तिमी?
57।
म सानो 56 हो।
तिमी कति?
तिमी?
56 कतिको हो? अस्ति एक असार म चाहिँ साउन
असारको
आमा मै बुढी रहेछ यार।
भन्दा दिदी हो नि त।
एक महिना ठुलो छ म।
2 महिना तपाईँ ठुलो, म भदौको।
एक महिना असारको। ए भदौको
छाला चपाएको जस्तो भैँसीको छाला।
भैँसीको थाहा छ त्यो छिप्पेको भैँसीको नाम नाम गरेर छिप्पेको भैँसीको थाहा छ।
को
पुरी त पुरी
तिमीले भैँसीको छाला खाछौ?
खायो के होला है?
खाइरहेको छु।
उल्टी आयो फेरि, बन्द गर यहाँ।
मासु खानु हो?
खान्छ कि मासु खान्छ अन्त?
खान्छ
खानु त खान्छ, अहिले त खानु।
किन?
तपाईँ पनि खाँदैन हो मासु? ए मिलेछ दुईजना।
ठ्याक्कै मिल्छ क्या अनि
यसले मासु नखाने भाँडीबाट हाल्ने मात्रै हो क्या। यसरी फुकाल्ने
मासुको त म त लभरै
मासु लबर हो। यसो चाहिँ मिठो हुँदो रहेछ, किन भन्न यसो मसला धेरै लागेको हुन्छ, नुन धेरै लागेको हुन्छ नि त यसो दुबईमा।
लेदो हो मान्छे मनपर्छ।
लेदोमा है।
तिम्रो आएको कस्तो थाहै छैन।
टिमुर त्यस्तो आयो कि यहाँ टिमुरको अर्कै आउँछ कि यो टिमुर चाहिँ नेपालको कस्तो रहेछ फेरि
मिठो भएको
अँ
है? नेपालको हो त्यही भएर के यहाँको हाम्रो टिमुर त खासै बास्ना ब्ल्याक पेपर के
है, बास्ना नै आउँदैन है जति हाले पनि।
ए त्यो त छ्या।
त्यो त खास टिमुरै हो नि त्यो त है।
त्यो मरिच हो,
त्यो त मरेको त।
अँ उसले टिमुर टिमुर भन्छ के दिदीले
त्यो टिमुर होइन, होइन
त्यो मरिच हो क्या।
म नाम नआएको त्यसको टिमुर
मरिच र टिमुर छुट्टै हो।
टिमुर होइन होइन, टिमुरलाई पनि इङ्ग्लिसमा ब्ल्याक पेपर नै भन्छ कि।
छुट्टै हो क्या त्यो।
तर यो ब्ल्याक पेपर चाहिँ टिमुर चाहिँ होइन।
ए होइन कि है
ए सुन, मरिच टिमुर छुट्टै हो। उस्तो उस्तो छ त।
कालो हुन्छ तर मरिच त गोलो हुन्छ होइन, त्यो उस टिमुर खुवाले परेको हुन्छ है, त्यस्तो चाहिँ हुन्छ। यो सेम नेपालको टेस्ट आयो टिमुर त।
टिमुर भन न।
तिमीहरूको गाउँमा पाउँछ? पाउँछ होला लेकमा।
मेरो गाउँ लेकमा होइन, बेसीमा हो। डाँडा उता।
तिम्रो पाउँछ? तिमी सोलुखुम्बु भनेको
ल्याइदिए है गाइजहरू मलाई यो फुलले।
तैँले मलाई के ल्याइदिस्?
ला यसपालि त मैले केही ल्याइदिएन, म ल्याएको छु त
के
मान्छे मात्रै भएर हुन्छ र खाएर के चिज ल्याउनु पर्यो
मान्छे।
चक्लेट ल्याइदिन्छु कि ल्याएछ
नि।
ला बिर्स्यो
मलाई
ए
थुक्का। अब जुलाईमा ल ल भन्,
त्यो जुलाईमा त डेट भइसकेको हुन्छ नि त फेरि।
एक्सपायर हुन्छ
हामी एक वर्षमा चक्लेट पठाउने भनेर बसिरहेको छौँ है।
अन्त मेरो साथीलाई पार्कमा आएर के गर्नु पर्यो रे? नेल पलिस लाउनु पर्यो रे। तिम्रो त कस्तो राम्रो रहेछ हौ। बाङ्गी राम्रो आउनु, मेरो राम्रै छैन भने।
नि त, तपाईँसँग एक्सपिरियन्स छ होला नि।
ए ल भयो। एक्सपिरियन्स म त
गाइजहरू होइन, मेरो साथीहरू चाहिँ खाइसकेपछि चाहिँ यसरी पल्ट्या यहाँ पर्लक पुर्लक त के अरे। तर हाम्रो आजको ड्राइभ पिकनिक चाहिँ यस्तो यस्तो हुँदैछ। एकजना यहाँ सुत्या है।
खालको दाइ रहेछ है बिच्ची।
जे होस् होइन, धेरै पछि भेट्दा पनि साथीहरूसँग भेट्दा चाहिँ रमाइलो हुँदो रहेछ। तिमीहरूलाई रमाइलो भयो कि भएन? मलाई चाहिँ भयो।
भएकै छैन।
यसले भएको छैन रे
मायाले खानेकुरा नि थोरै ल्याइदिएछ, छ्या अगाएन पनि।
आज
न त।
मान्छे यस्तो।
मायाले खुलाउनु छ भने भन न।
अब यसले यही भन्छ
मायाले मायाले जाम भनेको, तिमीले मायाले बोलाएको हो?
अँ त्यही त। अँ
हो।
ए सबै।
ल ए फ्रीमा खाने यो रे। दायाँ गर्नुपर्ने हो कि बायाँ गर्नुपर्ने हो?
यता पनि त्यो छ।
यसलाई मेरो के हेर्नु पर्यो हेर्दा।
तपाईँको।
यो लगाउ न।
यसले कोर्ने त होला नि। यो आन्सुको फोटोग्राफी चलिरह, फोटोग्राफर चाहिँ ऊ हो।
बात करता है।
अब उसको पाली रे, हाम्रो हिरोइन नानी हो। अब फोटो खिचेको हो कि भिडियो बनाएको हो? उफ्रे उफ्रे ह, एउटा उता सुते सुते हौ। साथीहरू होइन, आज चाहिँ हामी मजाले घुमिरहेको छौँ होइन। यो के के को रुख, यो के को रुख हो? धुपीको है, धुपी।
मलाई थाहा छैन त्यस्तो के के हो।
धुपीको रुख, यो धुपी होइन त? हो कि होइन?
म चिन्दिनँ नि, थाहा छैन तपाईँलाई होला।
धुपी होइन, यो चाहिँ निकोसिया है, निकोसिया, साइप्रसको निकोसियामा हामी यसरी यस्तो चर्को घाममा हिँडिरहेको छ है।
मैले केही देखाएको छैन। हेर्नु तपाईँले यो ब्राइटनेस किन यति कम गर्नुभयो?
के रुख हो यो? पात पनि कस्तो छ है, टप टप झरेको छ।
कतिजनालाई पैसा चाहियो ल, म चढ्छु त्यहाँ माथि।
गरे होइन,
हाम्रो त 1 बजे के अरे भात खाएन, घर गएर खाने भात।
भातको सस्ता यही हो।
अब
उता छैन रहेछ, करेन्टको त छैन रहेछ है। अस्ति हामीले कस्तो दामी पाएको थियो है अन्सु।
तल धोती पसलमा त्यो त
त्यो तलको है, यताको के पुरानो हामीले जहिले चामल लिएर आउँछ नि।
आएको तिमीहरू ए भएको ए
तेलमा भुटेर त कसरी यो नि पकाएकै हो, तर पनि पकाउनुपर्छ
के हो
के हो रे यस्तो?
क्या
मकै
हामी तेल भुटेर खान्छ त।
हो र।
तिमी लाने?
अनि हरियो मकै भन्दा हरियो मकै पाकेकै छैन हौ।
कस्तो गर्मी
चटपट खाने भनेर यो भुजा लिएर आएको है।
पाकेर होइन
यो भुजा चाहिँ के भएछ अरे, डेट एक्सपायर भएछ अरे।
चौचौ लायो।
अनि यो चाउचाउहरूको मात्रै खाने रे।
अँ सबै हाल्यो।
प्याज पनि हाले मिठो पो हुन्छ त।
नो नो, किन हाने प्याज त तिमीहरूलाई?
आज हालेपछि प्याज हाल्नु न थोरै।
सबै त्यस्तै होला भुजा अनि के को।
सबै त्यस्तै छ।
अरू सामान लाने नि त यसको सट्टामा चाहिँ के हामीलाई अर्को राम्रो कसो दिएको?
सबै गएर भन्नु है।
तिमी भन ल जाम, तिमी जाऊँ ल त। तिमी भन्छौ ल, त्यो त हामी भन्न सक्दैन, तिमी भन ल।
अब त्यस्तो कुरा ल ल, तर म त अहिले खाने बित्तिकै यता जाने हो नि त।
ल ल। यो टमाटर चाहिँ लचक लिचिक भएछ हौ।
ल अघि त्यो पायो
कुनै पानी हाल्छ घिउ र सुप मिसाएर खानुपर्छ, कति मिठो हुन्छ।
उयो
के देखाएको छैन?
गर्मीले हो कि के हो, वा पोक
निलोहरू हाल्नु त
मलाई चाक
लागि केही जाँगर चाल्नै भएको छैन। खाऊ, कस्तो छ, मिठो छ? नबोल्ने के हो, काम्बु काम्बु भन्छ त।
यहाँ
ओ बाई बाई। एउटा सेल्फी। 10 बजेदेखि बसेको ठाउँ चाहिँ अब छोडेर हामी फेरि अर्को ठाउँ।
अलिकति आउने।
तर हाम्रो आजको दिन चाहिँ ठिक ठिकै भयो है। यो छुच्ची रिसाएको रिसाइ गर्छ, त्यो बोल्ने ढङ्ग नभएको आए है।
अहिले म यस्तो गरेर हात बनाएर देखाइदिन्छु तपाईँ,
हात बनाइदिन्छु अरे, देखान त है, म त हालिदिने हो, मलाई बालै भएन।
म हेर्दै हेर्दैन अनि भेट्न जान लागेको हो
बोयफ्रेन्ड भेट्ने, यसको बोयफ्रेन्ड है।
यसको।
यस्तो गर्मीमा पनि होइन, हामी चाहिँ साथीहरू घुमेर घुमेर भन्दा नि एउटा रुखमुनि बस्यो, 2-3 घन्टा 4 घन्टै बस्यो होला। अनि त्यसपछि अब चाहिँ हामी जान लाग्यो अर्को ठाउँमा जान लाग्यो। यो के हो के हो, बेलुका बेलुका चाहिँ राम्रो देखिन्छ होला है। खोइ औ परेवा यति चाँडै गएर त के गर्ने हो त्यहाँ?
बल्ल देखेको आज आऊ भनेछ कि त्यहाँ हेर्नुपर्ने।
कलर जाउँ न त, रिसा त छैनस्।
के रिसाउनु म उयो अन्सुलाई।
अब योभन्दा त भइगयो नि त। त्यो छाता लगौँ क्या, मेरो घरमा छाता छैन, लगिदिन्छु म।
लानु लानु
आज चाहिँ हामी निकोसिया पुरै घुमिन्छ भने जहिले नै निकोसिया घुमेको भिडियो मात्रै आउँछ हो मेरो त बिचरा। यो छाता कुन चाहिँको हो, लग्नु पऱ्यो क्या। तर भिडियो चाहिँ कस्तो आइरहेछ मलाई पनि थाहा छैन यार। जाऊ तिमी भिडियोमा आउने गरी नाचौ त्यहाँतिर।
नजाने हो।
किन यस्तो गर्मी छ,
घामको चर्केको
यहाँ त कस्तो गर्मी हो।
सामान कहाँ राख्ने होला यार,
कहाँ राख्ने बोकिदिने नि यो सामान।
केही छैन। ऊ त्यहाँ माथि जाऊँ अनि त्यो चौरमा बसौँ है। अनि त्यो चौरमा चाहिँ सामान राख्ने, केही नै हराउँदैन। अनि सामान राखेर घुमाउँला नि त हुन्छ।
कहाँ सीता पार्क भन्ने यहाँ हो?
यहाँ होइन माथि हो।
अझै अर्कै पार्क पनि छ, अझै अर्कै पार्क पनि छ।
अँ भनेको राम्रै छैन खासै।
अब त म निस्किदिनँ यहाँ, जुलाईमा निस्किन्छु।
त्यस्तो गर्मी।
यस्तो गर्मी छ भने अब तिमीलाई बोलाएको भएर आएको हो है।
मैले माथि जाऊँ भनेर मात्र आएको, तिमी आएको थिएन।
तिमी नै आउने मन त थिएन, मलाई थाहा छ होइन। यहाँ आएर यस्तै मलाई पनि थाहा छ, यहाँ आएर यस्तै हुन्छ भन्ने
मलाई यहाँ रमाइलो हुन्न भने थाहा कि रमाइलो हुन्न कि यहाँ
तर लिमासोल आउनु थियो नि त
मलाई पनि थाहा छ कि।
लिमासोल कति रमाइलो
दुईजना
हाम्रो एकजना साथी किडन्याप भयो,
भाग्यो।
भाग्यो, गायब भयो। अब हामी तिनजना घामले हिँड्न नसकेर तास पनि खेलिरहेको रहेछ हो उ त्यहाँ हो।
है।
तर भिडियोमा नदेखाऊँ, अर्काको बुढाबुढीहरू पर्ला फेरि। पाउँछ कि मोमो चटपटेहरू सबै।
कहाँ
अहिले त पेट अगाइरहेछ है। के खान मन लागेको छ तिमीलाई?
अब त नखानु, बरु भरे जाँदाखेरि खाउँ।
म त ग्यास्ट्रिक भयो, पेट दुख्छ।
मलाई त भरे नै जाँदैन होला।
घटेको छैन।
तिमीलाई चाहिँ के खान मन लाग्छ खाऊ।
अहिले त कहाँ खानु
होइन भरे के भरे जाने बेलामा है। यहाँ के हो, सेल लागेको हो कि के हो?
त्यस्तै राखेको है। कहाँ यतापट्टि साइड पनि त्यस्तै राख्ने कि नेपालतिरको हुन्छ।
ओ त्यहाँ उता उत्तैसम्म तिमी आएको छैन यहाँ एकचोटि नि?
यहाँ त आएन, बाहिर मात्रै देखेको
न, यो पार्कभित्र घुम्न जानु।
ए मलाई पोल्यो हौ, घामले केही नदेख्ने रहेछ हौ। तिमीहरू के अरे छाता ओढेर त के घुम्न आएको हँ? आज चाहिँ यहाँ सेल लागेको रहेछ है।
खै के सेल लाग्यो न, के हो न के
ऊ के र
के थियो के कार्यक्रम
हो, सकिसके जस्तो
के हो? ए यहाँ प्रोग्रामहरू थियो क्या है?
त्यो बोल्ने केटा देखेर नाइछ क्या आज त्यो पागललाई कि
यहाँ आउन दिएन होला नि त। यहाँ पार्टीहरू भएपछि त आउन दिँदैन होला होइन?
त्यत्रो रातो पुतो यही यो पार्क
यसरी घुम्ने त हो नि यहाँ। खोइ यिनीहरूको यहाँ साइप्रसकै मान्छेले खोलेको रहेछ है। यहाँतिर पार्टी सार्टी रहेछ हौ।
थियो रहेछ।
थियो रहेछ। हामी आउँदा फिनिस खलास सबै सलाद सुलुद गइसकेछ। अब सुक्यो सुक्यो सुक्यो। ओ my God.
निस्किने त अब
यताबाट अब यहाँ कता साइडमा जाने ल? यता साइडमा जाने अनि उता घुमौँ। अनि त्यसपछि कस्तो लाग्यो आजको दिन? बेकार हो,
ए म झ्याउला आज
ए गर्मीले मलाई त
गर्मीले चाहिँ वाक्क दिक्क प्याक्क है।
कति लामो लाग्यो दिन पनि फेरि आज त
हो भने साँच्चै अझ ढिलो आएको म आज,
दिन लामो लाग्यो,
हामी चाँडै आएको हो,
नत्र म 7 बजे घरबाट
चाँडै आयो कि अनि ठिकै हो।
घामले डढेर।
घाम चाहिँ माथि गर्मी यस्तो कतै गर्नु हो मस्त भयो चुल चुल गरेर।
छ्या आऊ यता, यो अनुहारको हो के? ऊ त्यहाँ ऊ छ, मयुर छ मयुर। यो के अरे त्यो निकोसियामा घुम्ने भने चाहिँ यति मात्रै हो कि छ्या। यता आऊ है, यता आऊ मेरो पछि पछि। यिनीहरूलाई मसँग हिँडेर झ्याउ लागेर हो साथीहरू।
खोजेँ मैले टुप्पी मात्रै, टुप्पी मात्रै कि कस्तो घिनाइ पिन्टु हुन नि त है।
पाउँछ अहिले चाहिँ टाइम 4 बजेको छ। हामी 4 बजेसम्म यहाँ बसिरहेको छ। कराउँ भने यहाँ कति धेरै मान्छे छ, त्यही भएर नकराएको हो। कोल्ड कफी खासै मिठो छैन। तिम्रो के हो कोक? तिम्रो आइसक्रिम चेस। आऊ समिता। तिनीहरू चाहिँ आजबाट नयाँ भेटेको साथीहरू छैन, नयाँ फ्रेन्ड है हाम्रो। ल भन्नु,
राम्रो देखेछ
भाल्न मिल्छ मिल्दैन?
सब्सक्राइब गरिदिनु।
दुईटा सब्सक्राइब बढ्यो ल।
बोल्दैमा के हुन्छ?
नयाँ साथीहरू छुटेर गयो है, नयाँ साथी पनि भेटियो। अब चाहिँ हामी दुईजना बाँकी छ। बस उडेको 6 बजेको बस उड्दा पनि बस आएन हौ। झ्याउ लाग्यो, झ्याउ लाग्यो। हा घर कहिले पुग्ने छ? अब चाहिँ रुम आइपुग्यो। लास्ट गर्मी भएको छ साथीहरू होइन। अहिले चाहिँ यहाँको 6:30 भइसक्यो, 6:30 भइसकेको छ। अन्सु पनि आइसक्यो, उतै रुममा गइसक्यो। अनि म यहाँ यता आइसकेको। म चाहिँ अब यहाँ आएपछि त भिडियो सुरु गरेपछि त भिडियो इन्ड गर्नु पऱ्यो भनेर होइन साथीहरू। अब चाहिँ म भिडियो इन्ड गर्न लागेको। हजुरहरूले देख्न सक्नु भइहाल्छ होइन, मैले अब भिडियोहरूमा अब जे हामीले जे गरेको छ अब सबै भिडियोहरू बनाउने कोसिस गरेको छु। अब भिडियो लामो भयो होला होइन साथीहरू, जस्तो भए पनि जे भए पनि हेरेर साथ दिनु होला होइन। केही सल्लाह सुझाव मतलब हुन्छ नि, कमेन्टहरू गर्न मन छ भने गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि यस्तै भयो हाम्रो आजको दिन। अनि नयाँ साथीहरू पनि भेटियो होइन, यस्तै त हो नि होइन, बाहिर निस्केपछिहरू साथी भेटिन्छ, नयाँ साथी बनाइन्छ, अब त्यस्तै हो होइन। साथीहरू पनि भेटियो, रमाइलो ठिकै भयो होइन। जे होस् हल्का चाहिँ हल्का हुन्छ, तर यस्तो थकै लाग्छ कि साथीहरू होइन। घाम छ कि लास्ट यस्तो चर्को घाम, लास्टै गाह्रो हुने। ठिकै छ भयो नि, अब निस्कियो। महिनाको एकचोटि निस्किने भन्ने थिएँ भन्ने सोच गरिरहेको थियो, अब चाहिँ ननिस्कियौँ होला भन्ने सोच आयो कि यस्तो।
गर्मी भएर केही छैन साथीहरू होइन। हामीले चाहिँ मार्केटमा चाहिँ किनेर खासै के पनि खाएन भन्दाखेरि हल्का सामानहरू चाहिँ किन्यो, त्यो चटपटेको सामानको लागि हजुरहरूले देख्नु भइहाल्यो होइन। यस्तै यस्तै भयो आजको हाम्रो दिन है साथीहरू। आजको भिडियो यस्तै यस्तै बन्यो है साथीहरू। जे जस्तो भए पनि हेरेर साथ दिनु होला, हेरेर साथ दिनुभयो होला होइन अन्तिमसम्म त भन्ने आशाका साथ आजको लागि चाहिँ म हजुरहरूकै माया चाहिँ होइन यो भिडियोलाई इन्ड गर्न चाहन्छु। फेरि पनि भेटौँला यस्तै यस्तै भिडियोहरू लिएर, जस्तो हुन्छ त्यस्तै अब भिडियोहरू बनाउने समय मिल्यो भने भिडियोहरू बनाएर सेयर गर्ने नै छु है साथीहरू। मेरो डेली भ्लग त होइन होइन, जहिले टाइम मिल्छ त्यसले बनाउने हो। मेरो नयाँ भिडियो नआउन्जेलसम्म पक्कै पनि कहिलेकाहीँ यसो मायाकै भिडियो आउँछ कि भन्ने त हुन्छ होला मेरो साथीहरू। कसैले मेरो भिडियो मन पराउनु हुनेछ, कसैलाई मन नपर्ने पनि हुनसक्छ होइन। त्यति धेरै वेट गरेर बस्ने त हुँदैन, तर पनि होइन साथीहरू मैले चाहिँ ल्याइहाल्छ भिडियो होइन, जस्तो छ जे छ। हजुरहरू चाहिँ स्वस्थ रहनु, मस्त रहनु, गर्मीले पाकेको हुन्छ, जे भए पनि पानी धेरै खानु भन्न चाहन्छु है साथीहरू भन्दै आजको लागि भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, भेटौँला है त अर्को भ्लगमा। बाई।